श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आजको विशेष श्रृङ्खलामा मैले कुण्डलीमा यदि अरिष्ट योग छ भने अरिष्ट योगको प्रभावले जीवनमा कस्तो प्रभाव गर्ने गर्दछ, तपाईको जीवनमा सुख, शान्ति, समृद्धि, सफलता, चल अचल सम्पत्ति, देश विदेश, पारिवारिक जीवन लिएर समग्रमा यसको प्रभाव के कस्तो रहने गर्दछ, समग्रमा म सम्पूर्ण कुराहरू हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। ज्योतिषमा अरिष्ट योग के हो, यो योग कसरी निर्माण हुन्छ, अरिष्ट योग र बालरिष्ट्ट योग के हो, कुण्डलीमा जन्म कुण्डलीमा अरिष्ट योगका कारणहरू के के हुन्, अरिष्ट ग्रहको चन्द्र र शनिका उपायहरू के के छन् भन्ने आदि समग्रमा मैले सम्पूर्ण कुराहरू लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा अरिष्ट योगलाई चाहिँ एक दुर्भाग्यपूर्ण जीवन नर्क बनाउने गर्दछ। यदि तपाईँको कुण्डलीमा यस्तो अरिष्ट योग परेको छ भने पटक पटक अकाल मृत्यु जस्ता घटनाहरू, ठुलो कालबाट बाँचिने, पटक पटक अपरेसन, रोग, बिमार, धनहानि पर अशान्ति हुने गर्दछ। यस्ता व्यक्ति जसले जन्म कुण्डलीमा भएका यी सकारात्मक सङ्केतलाई नकार्न सक्छ र तपाईँको यदि कुण्डलीमा कुनै राजयोगहरू बनेका छन्, तपाईँको भाग्य राम्रो हुँदा हुँदै पनि भाग्यलाई रोकिदिने गर्दछ, बन्धन गरिदिने गर्छ। यस योगले कुनै पनि फल दिन दिँदैन। यस योगले चाहिँ कुण्डलीमा अन्य महत्त्वपूर्ण कारकहरू, सुझावहरू के छन् भन्दा आर्थिक अवस्थामा उसलाई खुसीमा बाधा पुर्याउँछ। उसले जति लाखौँ रुपियाँ, करोडौँ रुपियाँ कमाए पनि बाधा आउँछ। विभिन्न जिम्मेवारीहरू अधुरा रहन सक्छन्। साथसाथै अरिष्ट योगले जातकको स्वास्थ्य, दीर्घायुमा पनि खतरा पार्छ। चन्द्र लग्नबाट या चन्द्र लग्नबाट हामीले चन्द्रमा कुण्डलीको आठौँ स्थानमा यदि गएर बसेका छन्, तिनीहरूका स्वामी अशुभ ग्रहहरूसँग बसेका छन् भने यो अरिष्ट योग पर्छ र ऊ पटक पटक बाल अवस्थादेखि ऊ मर्ने र बाँच्ने अवस्था हुन्छ। मङ्गल भवन जातकको हामीले कुण्डलीमा यदि अरिष्ट योग परेको छ भने विशेष गरेर केही महत्त्वपूर्ण कुराहरू मैले दिएको छु। बालरिष्ट र अरिष्ट योगहरू लगभग एउटै एउटै हुन्। ज्योतिष शास्त्र अनुसार ग्रहको यो संयोगले जातकलाई नकारात्मक परिणामहरू उत्पन्न गराउँछ है। यस दोषलाई पनि विशेष गरेर दुःख, पीडा, डिप्रेसन, तनाव, सुसाइड आदिको प्रतीक हो। जब चन्द्रमा लग्नबाट षष्ठम, अष्टम या बाह्रौँ स्थानमा बसेको छ, कुनै अशुभ ग्रहको प्रभाव चन्द्रमालाई रहेको छ भनेदेखि यस जातकलाई आयुमा पनि अल्प आयुको स्थिति बनाउन सक्छ, अकाल मृत्युको योगहरू बनाउन सक्छ। जस्ता जातकहरू स्मरण शक्ति कमजोर हुन्छन्, पढाइमा कमजोर हुन्छन्, बुद्धिमा कमजोर हुन्छन् र चिजहरू सम्झनमा बुझ्नमा अनेक प्रकारको समस्याहरू हुने गर्छ। साथै यी जातकहरूले केही नकारात्मकता, मानसिकताको समस्याहरू भोग्ने गर्छन्। चन्द्रमा मनसँग सम्बन्धित ग्रह हो, जुन यस योगबाट प्रभाव या प्रभावित व्यक्तिहरू कुण्डलीमा चन्द्रमा, मङ्गल, शनि र सूर्य केन्द्रमा राख्दाखेरि बालरिष्ट्ट दोष, अरिष्ट योग पर्छ र व्यक्तिको यस्ता ग्रहको स्वस्ति शान्ति गराउनुपर्छ। यदि लग्नमा कमजोर चन्द्रमा छन् र चन्द्रमाको दुवै छेउमा कुनै अशुभ, साइड साइडमा कुनै यदि अशुभ ग्रह बसेका छन् भने उसलाई जहिले पनि डर, त्रास, झस्कने, डराउने, चिरिने, मन कमजोर हुने, सानो कुराले चित्त दुख्ने, रुने, कराउने जस्ता कुराहरू हुन्छन्। यस योगले व्यक्तिलाई अरिष्ट योगको सिर्जना गर्छ। ऊ बाल अवस्थादेखि ठुलो उमेरसम्म पटक पटक मृत्युको काखमा पुग्छ र फर्कन्छ। र कुण्डलीमा चन्द्रमा, मङ्गल, शनि, सूर्य केन्द्रमा रहँदा अरिष्ट योग या अन्य केही योगहरू बन्दछन्। यही कुण्डलीमा 300वटा योग हुन्छन्। 300 योग मध्येमा कोही 75 योगहरू राम्रा हुन्छन्, अरू नराम्रा योग हुन्छन्। कुण्डलीमा सूर्य र मङ्गल, शनि पाँचौँ घरमा छन् भने पनि यस योगले पनि अरिष्ट योगको सिर्जना गर्ने गर्दछ। अर्को संयोगले भनेको सूर्य र चन्द्रमा तपाईँको कर्कट वा सिंह राशिमा राहुसँग छन् भने पनि लग्नमा मङ्गल र शनिको पक्ष छ भने अरिष्ट योगको निर्माण हुने गर्दछ। ज्योतिषीय शास्त्रमा अरिष्ट योगका कारणले व्यक्तिको जन्म कुण्डली मार्फत जान्न सकिन्छ। कुनै पनि व्यक्तिको कुण्डली नहेरिकन अरिष्ट योग या बालरिष्ट्ट दोष परेको छ छैन भन्ने बुझ्न सकिँदैन। कुण्डलीमा यदि कुनै पनि व्यक्तिको ग्रहको स्थिति, गोचर, दशा, अन्तर्दशाको बारेमा जान्नको लागि अरिष्ट योगहरूको प्रयोग गर्न सकिन्छ र छ कि छैन भन्ने कुराहरू। त्यसै गरी जब जब लग्नमा आठौँ घरमा, जब लग्न या आठौँ घरसँग सम्बन्धित छ या तपाईँको तब अरिष्ट योग बन्ने गर्छ। अर्को कुरा, किनभने कुण्डलीको आठौँ घरलाई अशुभ घर, मृत्यु घर, रिसर्च घर, आयु घर, गुप्त घर भनेर भनिन्छ। यदि यो लग्नसँग सम्बन्धित छ भने व्यक्तिले मानसिक तनाव, शारीरिक समस्याहरूको सामना गर्नुपर्छ। अनिष्ट अनुष्ठानप्रति या बढ्छ उसको व्यक्तिगत जीवनमा खाँचोमा परेका व्यक्तिहरूलाई सहयोग गर्ने इच्छुक गर्न उसले चाहिँ सक्छ भन्ने कुराहरू हुन सक्छन्। अर्को कुरा, कुण्डलीको आठौँ घर अशुभ घर हो, पीडित घर हो। पीडित ग्रहको संयोगले जातकलाई अनेक प्रकारको रोगहरू, पिसाब, पायल्स, पिसाबका समस्याहरू, अनेक प्रकारको रोगहरू, दिदीबहिनीहरूलाई महिनावारीमा गडबडहरू आदि यी योगहरूले दीर्घ रोगको सिर्जना गर्ने गर्दछ। कि प्रत्यक्षका कारणले, यो योगका कारणले मुख्य कारण के हो भने कुण्डलीमा षष्ठौँ घरमा व्यक्ति यदि कमजोर, रोगी, मानसिक तनाव, समस्याहरू बन्ने गर्दछन्। जन्म कुण्डलीमा जुन घरमा तपाईको वा राशि पाप ग्रहबाट पीडित छ, उसको समी त्रिका घरमा या तपाईको लागि सम्बन्धित घरलाई असर गर्ने गर्छ र त्यो घरलाई पनि प्रभावित पार्ने गर्छ। कुण्डलीमा षष्ठौँ घर त्रिका घरहरूमध्येमा एक हो र यो घरलाई चाहिँ शुभ घर मानिँदैन। जब कारणले यहाँ लग्नसँग सम्बन्धित ग्रहहरू यसमा आएर बस्छन् भने यो एउटा अरिष्ट ग्रह हो, अरिष्ट योग हो, सम्भावना बढ्छ, जसका कारणले जातकलाई धेरै प्रकारको रोगहरूको सामना गर्नुपर्छ। कई प्रकारको औषधि खाँदा ठिक हुँदैन। यस्ता व्यक्तिहरूलाई कुनै न कुनै रोगले घेरिरहेको हुन्छ, सताइरहेको हुन्छ, जीवनमा अनेक प्रकारका बाधाहरूको यसले भोग गरिरहेको हुन्छ। अरिष्ट योग भनेको तपाईको चन्द्रमा र शनिको लागि तपाईले अब त्यस्तो अरिष्ट योग बनेको छ भने त्यसको उपाय त गर्नु पर्यो। हजुरहरूले उपाय गराउन के उपाय गर्ने त भन्ने कुराहरू हुन सक्छन्। त्यसको बारेमा पनि म तपाईलाई जानकारी दिन्छु। त्यसको उपायहरू गर्नुभयो भने हजुरको जीवनमा केही राम्रो, केही सफलता, केही राम्रो भएर पनि जान्छ, नत्र चाहिँ अनेक प्रकारको नराम्रो प्रभावहरू, नराम्रो दशाहरू आइराख्ने गर्दछन्। यस्तोमा बच्ने कोसिस गर्नु पर्यो, जोगिने कोसिस गर्नु पर्यो। र जन्मकुण्डलीमा चन्द्रमा दोस्रो, छष्टौँ, आठौँ र बाह्रौँ घर जस्ता अशुभ घरमा छ, नीच राशि वा शत्रु राशिसँग जोडिएको छ, ग्रहसँग जोडिएको छ, जातकले चन्द्रमा मार्फत जस्तै धन, परिवार, आमासँग सम्बन्धित अशुभ परिणामहरू भोग्नुपर्छ। यस्तो व्यक्तिले आमाको सुखहरू प्राप्त गर्दैन। जातकले बुध र शनि, राहु केतुको संयोग छ भने यसको महादशा, अन्तर्दशामा अशुभ परिणामहरू उसले भोग गर्नुपर्छ, सामना गर्नुपर्छ। ज्योतिष शास्त्र अनुसार यी उपायहरू हामीले अपनाउन सकिन्छ। जस्तै पूर्णिमाको दिन चन्द्र उदयको समयमा चाँदीको वा तामाको भाँडोबाट कुनै गुलियो चिजहरू चन्द्रमालाई अर्घ चढाउँदा चन्द्रमाबाट सन्तुष्टि फलको प्राप्ति हुन्छ। शुक्ल पक्षको सोमबारमा सुरु गरेर शिव पार्वतीको पूजा गरेर 16 या 54 सोमबार उचित तरिकाले व्रत लिनु, सोमबारको पूजा गर्नु, साना कन्याहरूलाई खाना खुवाउनु, अरिष्ट दोषको नराम्रो प्रभावबाट शान्ति मिल्छ। यदि कुनै पनि कुण्डलीमा कर्कट वा वृष राशिमा छ भने गौरी पूजा, शिव पूजा गर्दा फलदायक हुन्छ। र तीन प्रकारका कष्टहरू, दुष्टता, स्वास्थ्य, शान्तिका लागि मानिसहरूले क्षमता अनुसारको महामृत्युञ्जय मन्त्रहरू जप गराउँदा राम्रो हुन्छ, हवन गराउँदा राम्रो हुन्छ। अमोघ शिव कवचको पाठहरू गराउनुपर्छ। यदि कुण्डलीमा चन्द्रमा र शनिको केतुसँग युति छ भने बाधाहरू नाश गर्ने भगवान श्री गणेशको मन्त्र जप पूजा आदि गर्नुपर्छ। गणेश सहस्र नामको पाठ गराउनुपर्छ। र कुण्डलीमा यदि चन्द्रमा बुधसँग स्त्री राशिमा गएर बसेका छन् भने श्री दुर्गा सप्तशती, चण्डी पाठ आदि गराउनु पर्दछ। कुण्डलीमा यदि चन्द्रमाले सन्तानसँग सम्बन्धित अशुभ परिणाम दिइरहेको छ भने व्यक्तिले भगवान शिवको पूजा, मन्त्र जप र हवन अवश्य नै गर्नुपर्छ, नत्र अनेक प्रकारको कष्टहरू प्राप्ति हुने गर्दछ। अरिष्ट योग भनेको ज्योतिषमा अत्यन्त दुर्भाग्यको सङ्केत हो। यसले चाहिँ तपाईँको जीवनमा खुसीलाई बाधा पुर्याउँछ। अरिष्ट योगले शुभ फल दिँदैन, नकारात्मक परिणाम मात्रै दिने गर्छ। यो योग भनेको तपाईँको मैले अघि नै भने कसरी बन्छ भनेर यस्ता योगबाट हामी जोगिनुपर्छ, बच्नुपर्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। हजुरहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।